तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको अर्को एकदमै नयाँ एपिसोडमा तपाईलाई उही सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न आज पनि हामी आइसकेका छौँ। मेरो नाम हो मातृका सुवेदी
र म हुँ प्रिया सिग्देल। बिहानीलाई हरेक दिन विशेष बनाउनलाई हामी हजुरहरूसँग हरेक बिहानी 8 देखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा तपाईँ हामीलाई उसै गरी हेरेर सुनेर साथ दिनुहुनेछ र आफ्नो बिहानी प्रहरमा पनि जुट्नुहुनेछ भन्ने अपेक्षा राख्दै मितिको अपडेटतिर लागौँ। 2082 साल असार 11 गते हो आज बुधबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति जुन 25 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि असार कृष्ण औँसी तिथि हो आज। हामी यो कृष्ण पक्ष असार कृष्ण पक्षलाई सक्दैछौँ र भोलिदेखि शुक्ल पक्ष सुरु हुँदैछ। प्रिया, गुड मर्निङ, के छ तिम्रो हालखबर?
पक्कै पनि गुड मर्निङ मातृका। एकदमै साताको बिचमा आइराख्दाखेरि कस्तो भइरहेको छ यो साता तिम्रो?
एकदमै ठिकठाक चलिरहेछ।
ओ
अलिअलि गर्मी किनकि पानी परिरहेको भएर शीतल पनि छ।
ओ
फेरि यस्तो हुँदो रहेछ, पानी पर्दा बाहिर शीतल होइन, घरभित्र चाहिँ अलिकति गुम्म भइराख्ने क्या, त्यो ह्युमिडिटी बढे जस्तो चाहिँ हुँदो रहेछ।
ओ
समग्रतामा गर्मी बिचै उत्साहपूर्ण तरिकाले बढिरहेछ जस दिनहरू।
ओ मेरो पनि त्यस्तै छन् मातृका।
तिम्रो?
बिहानीहरू एकदम प्रोडक्टिभ बनाउने प्रयास गरिरहने, राति चाहिँ अलिक शीतल हुन्छ किनकि अफकोर्स पानी परिरहेको छ।
हो।
मौसमको हिसाबले नै हामीले कार्य गरे पनि अब कार्यहरू त एभ्री डे त्यस्तै हो। तर मेरो आजको बिहानी चाहिँ अलिकति इन्ट्रेस्टिङ बिहानी पनि रहेको थियो। आजको बिहानी नै मेरो चाहिँ घडीमा 4 बजिरहेको थियो र 4 बजे चाहिँ बिहान बिहानै मैले चाहिँ अलार्म क्लकको अन होला होइन रहेछ, मेरो चाहिँ ठ्याक्क घरको अगाडि चाहिँ एकदमै ठुलो झगडा परिरहेको रहेछ क्या बिहानको 4 बजे।
ओहो, ए
अनि बिहानको 4 बजे उठेर घर झगडा परिरहेको देख्दाखेरि चाहिँ मैले आफै पनि एउटा परिवारमा बसिसकेपछि कति कुरामा चित्त बुझ्छ बुझ्दैन, झगडाको पनि टाइम हुँदैन रहेछ भन्ने कुरा चाहिँ मैले बिहान त्यसरी महसुस गर्दाखेरि अझ रोडमा आएर झगडा भइराख्दाखेरि चाहिँ हामी कतै न कतै मान्छेहरू चाहिँ समाजमा बसिसकेपछि चाहिँ कुन तरिकाले बस्ने हो, झगडासम्म कुराहरू पुग्दाखेरि एस्केलेट हुँदाखेरि समय पनि हेर्दैन रहेछौँ भनेपछि त्यसो झगडा झै झगडा हुँदाखेरि चाहिँ हामीले चाहिँ अलिकति कतै न कतै आफ्नो वरिपरि छरछिमेक र बिहानीको समयको टाइम पनि याद गर्नुपर्ने पनि आफ्नो फाइदाको लागि हेर्दाखेरि हो जस्तो लाग्छ।
हो,
तर झगडा परिराख्दाखेरि चाहिँ त्यहाँ केही गर्न नसक्ने हेल्पलेसनेस पनि फिल हुँदो रहेछ फेरि।
एकदमै। अब फेरि झगडा गर्ने मान्छेले आनन्दले सुत्छु, बिहान अलार्म राख्छु, 7 बजे उठेर चाहिँ चोकमा गएर झगडा गर्छु भन्दैन नि त, होइन?
झगडा पनि भन्ने होइन। एक्ज्याक्टली, आवेग
त्यो आवेग, त्यो आवेशको कुरा हो। हुन त झगडा गर्नु, विवाद निम्त्याउनु आफैमा राम्रो कुरा होइन, होइन?
होइन।
विश्वभर सानो झगडाबाट उब्जिएका कत्रा कत्रा युद्धका घटनाहरू छन्, होइन?
एक्ज्याक्टली मातृका।
त्यो भएर तिमीले भने जस्तै जस्तो हामी अलिकति हाम्रो कमजोरी चाहिँ के छ भन्दाखेरि हामी झगडा सकेसम्म झगडा नहोस् भन्ने त चाहन्छौँ, तर झगडा हुन आँट्यो भनेदेखि चाहिँ समय, परिस्थिति, परिवेश केही पनि हेर्दैनौँ क्या।
हो
त्यहाँ हातालालको अवस्था आउँछ, मुख छोडाछोडको अवस्थाहरू आउँछ।
हो, झगडामा फेरि मान्छे हामी जसरी रियाक्ट गर्छौँ नि, that says a lot about our personality पनि रहेछ क्या मातृका।
सायद 4 बजे तिम्रो त्यही भेट हो। हो नि, हो नि,
त्यतिखेर हामीले जस्तो शब्दको प्रयोग गर्छौँ, हामीले जस्तो व्यवहार गर्छौँ, त्यसले चाहिँ हामी एक्चुअल व्यक्ति के हो भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण हुँदो रहेछ।
हो, एकदमै
त्यही भएर झगडासम्म पुगी सिचुएसन पुगिरहेछ, आफ्नै चित्त बुझिरहेको छैन, त्यो कुरा कसरी राख्ने पनि लाइफभरिको जीवन हेर्ने प्र्याक्टिस पनि रहेछ।
हो नि, हो
हामीले चाहिँ आफ्नो लाइफमा चाहिँ कसरी खाइ पनि रहेको छौँ, हामीले कसरी चाहिँ जीवनलाई हेरिरहेको छौँ, हामीले व्यवहार कसरी मिलाइरहेको ले पनि कुनै पनि सिचुएसन आयो भने चाहिँ हामीले त्यसलाई चाहिँ कसरी नेगोसिएट गर्न सक्छौँ भन्ने कुरा चाहिँ प्र्याक्टिकली चाहिँ हामीलाई सिकाउने रहेछ। अनि त्यही चिज चाहिँ हामीले घर परिवारदेखि लिएर ठुल्ठुलो इन्टरनेसनल कन्ट्रिजको बिचको लिडर्सहरूमा पनि त्यो समस्या देखिरहेको रिजन नै हामीले चाहिँ प्र्याक्टिस एभ्री डे लाइफमा के गर्छौँ भन्ने कुरा पनि हो।
हो हो
त्यही भएर झगडा is not the solution, त्यसको लागि हामीले अरू धेरै चिजहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यो भनेको हरेक दिन गर्ने गतिविधि, व्यवहार, एकअर्काप्रति गर्ने व्यवहारहरू, कुराकानी कसरी राख्छौँ, चित्त बुझेन भने पनि कसरी आफूले चित्त बुझेको कुरा राखिरहेको हुन्छौँ, एक्सेप्ट पनि गर्न सक्नुपर्ने चाहिँ रहेछ भन्ने कुरा चाहिँ मैले आज बिहानको 4 बजेको निन्द्रा उठेको कारणले गर्दा धेरै कुरा चाहिँ हामी बसेको समाजकोबाट चाहिँ मनन गर्ने मौका पाएँ।
हो। त्यसपछि सुत्यो कि सुतेन पछि?
सुते मातृका, मजाले सुतेर अनि म फेरि गुड मर्निङको लागि उठेर आएको छु एकदमै ऊर्जासहित। र अहिले पक्कै पनि हामीलाई चाहिँ एउटा समाजमा जुन बस्छौँ त्यो समाजमा चाहिँ हामी कसरी बस्नुपर्छ भन्ने कुरालाई पक्कै पनि हाइलाइट पनि गरिरहेछ।
एकदमै एकदमै महत्त्वपूर्ण कुरा हो। जस्तो समस्या आउनु कमजोरी होइन क्या, तर समस्याको समाधान कसरी खोजिन्छ भन्ने कुरा चाहिँ अर्थपूर्ण हुन्छ क्या।
हो, एक्ज्याक्टली,
त्यो तिमीले अघि भन्यौ नि, जस्तो मान्छेले जस्तो रियाक्ट गर्छ, जस्तो बोली वचन प्रस्तुत गर्छ, जुन अवस्थामा जसरी प्रस्तुत हुन्छ त्यो नै उसको परिचय बन्न जान्छ क्या। त्यो भएर हामी कस्तो बन्न चाहन्छौँ, कस्तो देखिन चाहन्छौँ, कसलाई कस्तो व्यवहार गर्न चाहन्छौँ र समस्या आइहाल्यो भने समाधानको बाटो कतिको सकारात्मक बाटोबाट खोज्न सक्छौँ भन्ने कुराले तपाईँ हाम्रो परिचय झल्काउँछ।
हो
त्यो भएर आज हामीले सुरुवातमै भन्यौँ, सकेसम्म झगडा विवादमा नफसौँ, नलागौँ, भइहाल्यो भने पनि हाँसेरै समाधान गर्ने कोसिस गरौँ भन्दै अब एउटा यस्तो कुरा गर्दैछौँ।
हो, हो
अब हामी हाँसेर समूहमा सकारात्मक ऊर्जासहित प्रयास गर्यो भनेदेखि लगातार जित्न सिक्न सक्छ भन्ने कुराको एकदमै ज्वलन्त उदाहरण प्रमाणित गरेको छ अन्डर 16 राष्ट्रिय क्रिकेट टोली, नेपालको टोलीले मलेसियामा जारी चाहिँ इस्ट जोन कप क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ।
हो, पक्कै पनि मातृका।
हिजो जापान विरुद्धको खेलमा त नेपालले यत्तिकै जित्यो जस्तो देखियो क्या, भन्नाले यति सहज तरिकाले जित्यो नेपालले कि जापान 9 विकेटले पराजित हुन पुग्यो।
हो, वाउ, त्यो पक्कै पनि मातृका। र यो जित चाहिँ नेपालको एसएससी पुरुष अन्डर 16ले चाहिँ नेपालले चाहिँ लगातार मातृका दोस्रो जित निकाल्न सकेको छ।
हो
तिमीले भने जस्तो जापानलाई चाहिँ 9 विकेटले नेपालले पराजित गरेको छ। नेपालको टिमलाई हामीले निकै निकै बधाई दिनै पर्ने हुन्छ। र यो आइतबार सिङ्गापुर विरुद्ध 6 विकेटको जित निकालेको नेपालले चाहिँ मङ्गलबार पनि आफ्नो दोस्रो खेलमा चाहिँ जापानलाई 9 विकेटले पराजित गर्न सफल पनि भएको थियो मातृका।
हो,
मङ्गलबारको जापानले दिएको एकदमै रनको लक्ष्य पनि हेर्ने हो भने धेरै रन कम रहेको थियो मातृका।
धेरै कम, धेरै कम
जब हामीले कुरा गर्ने 81 रनको लक्ष्य दिएको नेपाललाई चाहिँ नेपालले चाहिँ 14.2 ओभरमा नै मातृका हेर्ने हो भने उहाँले 1 विकेटमा गुमाउँदै चाहिँ सहजै पुरा पनि गर्न सकेको थियो नेपालले।
हो,
नेपालको लागि हिजोको जित त्यति गाह्रो अप्ठ्यारो जित पनि निकाल्नु चाहिँ थिएन, एकदम सजिलो थियो, सक्यो
गाह्रै भएन नि होइन। 50 ओभरको खेल 14 ओभरमै सकियो क्या, भन्नाले त त्यो आधा मेहनत पनि गर्नु परेन होइन।
परेन।
त्यो भएर नेपाल जम्मा 1 विकेट मात्रै गुमाएर सहजै लक्ष्य प्राप्त गर्न सक्यो। र नेपालका लागि चाहिँ शिवांश बजगाईले not out रहँदै 38 रन बनाएका थिए सर्वाधिक। उनले अर्धशतक बनाउन सक्थे हिजो, तर भनौँ न टार्गेट पुरा भइसकेको थियो, त्यो भएर 38 रन बनाउँदाखेरि नेपालले जित्यो।
पक्कै नै
र प्रसिद्ध जैसीले पनि not out रहँदै 33 रन जोडेका थिए। सिङ्गापुर विरुद्ध पनि उनले not out 55 run बनाएका थिए होइन प्रसिद्ध जैसीले।
हो।
नेपालका जोय थापा भने 1 रनमै आउट भएका थिए, त्यही विकेट चाहिँ नेपालको एउटा मात्रै विकेट गएको हो। र जापानका लागि बलिङमा काइसी कोबायासी दोगेतले चाहिँ 1 विकेट लिएका थिए। पहिले ब्याटिङ गरेको थियो जापानले र 34.3 ओभरसम्म पुगेको थियो जापान होइन, र त्यो त्यतिखेर चाहिँ अल आउट भएर 80 रनमै समेटियो, भनेपछि रन बटुल्नै सकेनन्। त्यसका लागि नेपालका बलरहरू निकै घातक, निकै सशक्त पनि थिए होइन। नेपालको जितको लागि या जापानलाई सस्तोमा समेट्नको लागि चाहिँ नेपालका शुभम खनालले सबैभन्दा उत्कृष्ट खेले हिजो। उनले व्यक्तिगत 5 विकेट लिएका थिए, जसले 10 ओभर बलिङ गरेर जम्मा 15 रन मात्रै खर्चिएर 5 विकेट लिए।
हो मातृका। र सँगसँगै यो एसएससी पुरुष अन्डर 16 जुन भइरहेको छ यो चाहिँ वार्षिक कार्यालय तालिका अनुसार हेर्ने भने सञ्चालन भएको र उक्त प्रतियोगितामा विभिन्न 10 टोलीको सहभागिता पनि रहेको छ र जसले गर्दा चाहिँ विभिन्न टोलीहरूले एकअर्कासँग प्रतिस्पर्धा गर्दै आफ्नो लागि चाहिँ जितको लागि आफ्नो लागि आफ्नो ऱ्याङ्कको सुनिश्चित गर्दै पनि खेलमा अगाडि बढ्दै आउनेछन् र नेपाल यसमा निकै नै बलियोसँग आइरहेको देखिरहेको छ र जसरी नेपालले जितिरहेको छ एकदम झिनो अन्तरालले र पक्कै पनि मेहनत त लाग्छ मातृका, किनकि 50 ओभरको गेम 14 ओभरमा ल्याउनु भनेको त्यो पनि मेहनतकै कुरा थियो।
हो हो हो, T20 खेले जस्तो भयो क्या हिजो त होइन।
एक्ज्याक्टली मातृका, त्यो भनेको पनि एकदमै मेहनतकै कुरा हो, किनकि त्यति ग्यापले ल्याएर जित्न सक्नु भनेको पनि त्यति सहज हुँदैन।
हो
तर नेपालले ल्याउन सक्यो भनेपछि यसले के पनि हाइलाइट गरिरहेको छ भनेर भन्दाखेरि नेपाली क्रिकेट जसरी मातृका अहिले बुम गरिरहेको छ, नेपाली क्रिकेटमा हामीले अन्डर 16 होस् या नेसनल टिम होस्, जसरी एकदमै स्ट्रङली र पावरफुली नेपाली क्रिकेटर्सहरू अहिले आइरहेको छ, उदय भइरहेको छ, यसले पक्कै पनि नेपाली क्रिकेटको भविष्य निकै उज्जवल पनि देखाइरहेको छ।
एकदमै
र यस्तै इन्टरनेसनल ऱ्याङ्किङ्समा, यस्तै इन्टरनेसनल पर्फर्मेन्समा नेपालले यसरी नै जित्दै जाने हो भने मातृका अन्डर 16 पनि त्यति टाढा छैन, किनकि यही नै हाम्रो पछि आउने नेसनल टिमका खेलाडीहरू हो।
एकदमै हो,
नेपालको क्रिकेटको भविष्य चाहिँ निकै उज्जवल यी खेलाडीहरूले पक्कै बनाइरहेका छन्।
एकदमै। यो त विगत केही वर्षदेखि त्यो चरितार्थ प्रमाणित भइसकेको छ होइन।
पक्कै पनि,
नेपाली क्रिकेटले भनौँ न कुन हदसम्मको सम्भावना देखाएको छ भन्ने कुरा त विभिन्न खेलाडीले विभिन्न देशका टुर्नामेन्ट खेलेको आधारमा किन नहोस्, नेपालले वर्ल्ड कप T20 world कपमा देखाएको त्यो बहादुरी प्रदर्शन, Asia cup one day Asia कपमा नेपालले पाकिस्तान र भारत विरुद्ध खेलेको त्यो सशक्त प्रदर्शन होइन, र लगातार विभिन्न उमेर समूहका खेलाडीले देखाएको प्रदर्शनले पनि नेपाल क्रिकेट खेलको लागि निकै उर्वर सम्भावना बोकेको मुलुक हो।
पक्कै नै
र प्रियाले भने जस्तै यही अन्डर 16 टोली नै भोलि यसबाटै प्राय खेलाडीहरू चाहिँ सिनियर टोलीमा पर्ने सम्भावना पनि रहन्छ। त्यो भएर जुनसुकै उमेर समूहको खेल, जुनसुकै उमेर समूहको खेलाडी भएको प्रतियोगिता पनि एउटा भविष्यलाई बलियो बनाउनको लागि चाहिँ असाध्यै बलियो आधारशिलाको रूपमा पनि रहन्छ। त्यो भएर नेपाली अन्डर 16 पुरुष क्रिकेट टोलीलाई धेरै धेरै बधाई र आगामी खेलहरूमा पनि यसै गरी जित निकालेर लगातार जित, कुनै पनि खेलमा हार नबिहोरिकन इस्ट जोन कप क्रिकेटको उपाधि जितेर त्यो उपहार हामीलाई लिएर फर्किनेछ भन्ने आशा राख्छौँ। हुन त समूह चरणकै अझै केही खेलहरू बाँकी छन्, यद्यपि नेपाल समूह एमा छ।
हो,
समूह एमा रहेको नेपाल सबैभन्दा बलियो साबित भएको छ अहिलेसम्म।
पक्कै नै
र अब यो बलियो कमजोरलाई अलिकति न्याय क्षेत्र होइन, अलिकति विकसित भएको प्रविधिसँग जोडेर र नेपालसँग रिलेट गरेर हेर्दाखेरि चाहिँ विश्वभर विकसित भएका प्रविधिहरूको नेपालमा अवलम्बन गराउने कुरामा चाहिँ हामी कतै कतै अलिकति बलियो हुन सकेका छैनौँ क्या, अलिकति कमजोर छौँ।
हो, छैन।
र पछिल्लो समय प्राय हप्तै पछि चर्चामा आइराख्ने भनेको राइड सेयरिङ एप नियमावली जो गण्डकी प्रदेश सरकारले बनायो र कार्यान्वयनमा लैजाने त्यो अठोट लियो, सङ्घीय सरकारले रोक्न खोज्यो, त्यस पछाडि विवादले देशभरि नै चक्काजामको स्थिति सिर्जना गर्यो, लाखौँ यात्रुहरू प्रभावित बने, होइन, त्यो हामीले चर्चा गरिसक्यौँ। र पछिल्लो समय फेरि सर्वोच्च अदालतले यही भनौँ न राइड सेयरिङ नियमावली 2082 जुन स्थगित भएको छ यसलाई स्थगित नगर्न, आवश्यक कारवाही अघि बढाउन भनेर चाहिँ अन्तरिम आदेश जारी गरेको छ। यो कुराले फेरि चर्चा पाएको छ।
पक्कै पनि मातृका, यो फेरि पनि राइड सेयरिङ नियमावलीलाई चाहिँ कार्यान्वयन नरोक्न सर्वोच्चको चाहिँ अन्तरिम आदेश पनि रहेको छ र न्यायाधीशको अनुसार चाहिँ यो चाहिँ मङ्गलबार चाहिँ उक्त नियमावली कार्यान्वयन स्थगित नगर्न अन्तरिम आदेश जारी पनि गरेको हो। राइड सेयरिङ जनताको हितमा छ, स्थगित नगर्नु भन्ने मर्मसहितको अन्तरिम आदेश पनि आएको छ, मर्म राखिएको छ।
हो हो, त्यो मर्म राखिएको छ।
अनि त्यही हिसाबले हेर्ने हो भने मातृका, अदालतले चाहिँ प्रदेश सरकारको चाहिँ एकल अधिकारमा चाहिँ हस्तक्षेप नगर्न र अति आवश्यक सेवा बन्द हडताल नगर्न पनि निर्देशन पनि दिएको चाहिँ आदेश पनि त्यसमा चाहिँ उल्लेख गरेर बताएको छ।
हो
मातृका, सङ्घ प्रदेशकोले को एकल अधिकारको विषयमा चाहिँ हस्तक्षेप गरेको, अत्यावश्यक सेवामा बन्द हडताल गरिएको, सेवा प्रदापक र उपभोक्तालाई चाहिँ उपभोग नै गर्न नपाउने निर्णय भएको लगायत विषयमा चाहिँ अधिव्यक्त गर्दै चाहिँ त्यहाँको चाहिँ हामीले हेर्ने भने सर्वोच्चले चाहिँ रिट पनि चाहिँ जेठ 29मा चाहिँ सर्वोच्चले चाहिँ रिट पनि दर्ता गरेको थियो मातृका।
हो, सर्वोच्चमा रिट दर्ता गरिएको थियो यो निर्णय उप र विशेष गरेर अलिकति सङ्घीय सरकारमाथि पनि प्रश्न उठ्यो क्या प्रिया।
हो, पक्कै पनि
जस्तो अहिले त तीन तहको सरकारलाई संविधानले आफ्नो अधिकार दिएको छ, केही एकल अधिकार छन्, केही साझा अधिकार छन्, होइन। त्यो एकल अधिकार प्रयोग गरेर या प्रदेशको आफ्नो अधिकार क्षेत्रभित्र रहेर चाहिँ यो नियमावली बनाएको थियो प्रदेशले। संविधान त जायज थियो, होइन, आवश्यक पनि थियो, किनकि काठमाडौँमा सफलतापूर्वक चलिरहेको छ राइड सेयरिङ एप, पोखरामा चलाउन नपाउने या अरू प्रदेशमा चलाउन नपाउने भन्ने त हुँदैन।
हो, हो,
प्रविधिको विकास सँगसँगै त्यसको उपभोग गर्न पाउने त हाम्रो पनि दायित्व हो नि त आम नागरिकको।
पक्कै नै
त्यसमा टेकेर गण्डकी प्रदेश सरकारले लामो समयको अध्ययनपछि राइड सेयरिङ नियमावली 2082 ल्याएको थियो। तर विरोध यसरी बढ्यो कि सङ्घ सरकार आफै हस्तक्षेप गर्न बाध्य भयो या त्यहाँ पुग्यो।
हो,
बाध्यता त किन हुन्थ्यो, संविधानभन्दा विपरीत जस्तो देखिन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले यो तत्कालै रोक्नु भनेर आदेश नै दियो क्या। अनि त्यस उप चाहिँ सर्वोच्च अदालतमा रिट परेको थियो र सर्वोच्च अदालतले चाहिँ सङ्घ सरकारले यसरी रोक्नु भनेको गैर कानुनी हो या असंवैधानिक हो, त्यस कारणले गण्डकी प्रदेश सरकारलाई यो राइड सेयरिङ नियमावली 2082 लाई स्थगित नगर्नु, अब अगाडि के के चाहिँ कार्य सम्पादन गर्नुपर्छ अगाडि बढ्नु भनेर सर्वोच्चले आदेश दिए पछाडि अब फेरि विवाद पो बल्झिने हो कि अथवा यसले अब समाधानको बाटो पो देखाउने हो कि, दुइटै मिश्रित देखिन्छ क्या।
हो,
राम्रो सकारात्मक बाटो पनि देखिन्छ, यसले फेरि पहिला जस्तै विवाद निम्त्याउने हो कि जस्तो पनि देखिन्छ। हामी आशा राख्छौँ यो बहुआयामिक तरिकाले बहुपक्षीय छलफल, सम्पूर्ण सरकारवालाहरूको छलफल र सबैको जित र सबैको हित हुने गरी चाहिँ राइट सेयरिङ नियमावली 2082मा यदि संशोधन गर्नुपर्ने विषय छन् भने संशोधन गरेर, तर कार्यान्वयन नगर्ने भन्ने चाहिँ हुँदैन, किनकि हामी यो प्रविधिको युगमा छौँ नि प्रिया।
हो, पक्कै पनि हामीले जहिले पनि चर्चा पनि गरिरहन्छौँ प्रविधिको युगलाई हामीले कसरी प्रयोग गरिरहेको छौँ भनेर, र यस्तो खाले नियमावलीहरूलाई कतै न कतै चाहिँ आउन नदिनु भनेको चाहिँ हामी त्यो प्रविधिको अगेन्स्टमा पनि हो, हामीलाई समयसँग अघि नबढ्नु छ भन्ने कुरा नै हाइलाइट गर्छु।
हो हो हो
स्पेसली त्यो ठाउँहरूमा जहाँ चाहिँ मातृका हेर्ने हो भने पब्लिक सर्भिसेस, पब्लिक भेहिकल्सहरूको एक्सेस, यसै पनि ट्रान्सपोर्टको एक्सेस कम हुन्छ, जहाँ चाहिँ यस्तो खाले राइड सेयरिङ एपले चाहिँ एक्सेस जनतालाई निकै सहज वातावरण पनि बनाउँछ। अहिले हामीले काठमाडौँकै उदाहरण पनि हेर्ने हो भने मातृका, कुनै ठाउँ पनि कहीँ पुग्नु छ भने जस्तो सुकै व्यक्तिको लागि पनि तुरुन्तै राइड सेयरिङ एप चाहिँ कहिलेकाहीँ त एकदमै सहज अल्टरनेटिभ भइरहेको हुन्छ।
हो हो नि, छिटो पुग्नलाई त भरपर्दो माध्यम छ नि।
छिटो पुग्नको लागि, प्राइसिङको लागि, हरेक चिजको लागि हेर्ने हो भने चाहिँ एकदमै सहज पनि भएको छ। त्यो सहजलाई तालाई चाहिँ हामीले चाहिँ प्रविधिसँग प्रयोग गरेन त त्यसले त्यसको उपभोगको कारणले गर्दा यसको मार्केट बढायो नि, यसको निडै नभए, यसको नेसेसिटी नभए पब्लिकलाई यसले झन् गाह्रो बनाएको भए त यसको डिमान्ड, यसको मार्केट यति ठुलोसँग उठ्थ्यो होला।
हो हो, विरोध पनि त उठ्थ्यो होला नि त पहिले, होइन?
तर उपभोक्ताहरूको लागि हेर्ने हो भने यो त निकै सहज अल्टरनेटिभ भएको छ।
हो
तर यो चाहिँ किन त लिमिटेड छ र अरू ठाउँमा पुग्न सकिरहेको छैन भन्दाखेरि हामी प्रविधिसँग डराइरहेको छौँ, हामी चेन्जसँग एडाप्ट हुन डराइरहेको छौँ। र विकास भनेको कुरा के हो? डेभलपमेन्ट is always changing र यो कन्सट्यान्ट हो। चेन्ज भन्ने चिज एकदमै कन्सट्यान्ट हो, तर हामी त्यो चेन्जसँग नचलिरहेको कारणले गर्दाखेरि हामीले डिफ्रेन्ट डिफ्रेन्ट जुरिस्डिक्सनबाट आइरहेको समस्या देखिरहेको छौँ। कहिले सङ्घको नामले, कहिले सङ्घीय सरकारको चाहिँ हामीले हेर्ने हो भने जसरी चाहिँ हस्तक्षेपको कारणले गर्दाखेरि, यस्तो कारणले गर्दाखेरि नेपालको हामीले कुनै पनि विकासको आयामहरू हेर्ने हो भने सबैतिर त ढिलाइ नै हुने हो, सबैतिर चाहिँ अब यसरी नै आवाज उठिरहने हो भने हामी प्रविधिसँग, हामी समयसँग चाहिँ कसरी अघि बढ्छौँ भन्ने कुराले चाहिँ एकदम प्रश्न पनि गर्छ।
हस्तक्षेप होइन? हो
राइड सेयरिङ एपको साँच्चीकै अहिलेको समयमा हेर्ने हो भने चाहिँ निड छ र गण्डकी प्रोभिन्स जुन चाहिँ आफै पनि टुरिस्टिक डेस्टिनेसनले यति पपुलर छ, every tourist doesn't has lot of money.
हो नि,
हामीले एक्सेसिबिलिटी कसरी बनाउँछौँ, त्यहाँको लोकल्सहरूको लागि पनि हामीले एभ्री डेको एक्सेसलाई चाहिँ कसरी सहज बनाउँछौँ भन्ने कुरा टाइम पनि त हो नि, टाइम पनि त एकदमै इम्पोर्टेन्ट, time is money.
हो। फेरि यात्रा आफ्नो इच्छाले गर्न पाउनु पर्यो नि, होइन?
एक्ज्याक्टली. अब हामी पब्लिक भेहिकल्सहरूमा चलिराख्दाखेरि हामीले अकर्डिङ टु ड्राइभर
हो, मानौँ कसैलाई चाहिँ कसैले नदेख्ने गरी एक्लै यात्रा गर्छु भन्ने लाग्ला त्यो नपाउने, होइन?
हो, त्यो पनि उसको हकको कुरा हो। सो यो सबै चिजलाई हेर्ने हो भने हामी प्रविधिसँग चाहिँ, प्रविधिको चेन्जसँग चाहिँ कतै न कतै डराइरहेको पनि देखिरहेको छ। र यो गण्डकी प्रोभिन्सले यो निर्णय लिइराख्दाखेरि, हल्ट नगर्ने निर्णय लेख्दाखेरि चाहिँ एउटा प्रदेश सरकार चाहिँ त्यसरी पनि चल्न चाहिँ सक्नुपर्ने हुन्छ कि आफ्नो प्रदेशको लागि के राम्रो छ त्यसमा निर्णय लिइसकेपछि चाहिँ कसैको पनि हस्तक्षेप बिना चाहिँ अगाडि जाने नै पर्छ, किनकि डिसिजन सबैले सबैलाई खुसी बनाउँदैन।
एकदमै हो, एकदमै
त त्यो डिसिजनले पछि आएर चाहिँ दिगो विकासको कुराहरूलाई जोडेर ल्याउँछ भने why not? लिडरसिपमा कतै न कतै त्यति पावर पनि हुनु चाहिँ पक्कै पर्छ मातृका।
एकदमै। र अब यो विषयले हामी चाहिँ फेरि यो चाहँदैनौँ कि पहिला जस्तो विवाद होस्, होइन?
हो हो, एक्ज्याक्टली।
किनकि हामी विधिको शासन भन्छौँ, सुशासन भन्छौँ, सुशासनसहितको समृद्धि भन्ने कुरा प्राय चर्चामा आइरहेको छ, मन्त्रालयदेखि, मन्त्रीदेखि, नेतादेखि सांसदसम्म, होइन? स्थानीय सरकारका प्रतिनिधिहरूले पनि सुशासन भन्ने शब्दलाई चाहिँ बारम्बार दोहोऱ्याएको पाइन्छ कि फेरि अहिले त बजेट कार्यान्वयन हुने चरणमा छ, होइन?
हो हो
यद्यपि केही पालिकाहरूले बजेट ल्याउन सकेनन्, होइन? तर अधिकांशले ल्याइसकेका छन् असार 10 गतेभित्रै, हिजोभित्रै, होइन? भन्नाले अहिलेको यो स्थानीय सरकारहरूको बजेटमा, प्रदेशले ल्याएको असार 1 गते ल्याएको बजेटमा अनि जेठ 15 गते सङ्घीय सरकारले ल्याएको बजेटमा सुशासन र जनताको हितको लागि काम गर्ने भन्ने कुरा सबैभन्दा हाइलाइट गरेर राखिएको छ।
हो
भनेको अब यो गण्डकी प्रदेशको राइट सेयरिङ नियमन तथा व्यवस्थापन नियमावली 2082 पनि उचित तरिकाले तयार गर्नु र कार्यान्वयन गर्नु भनेको एउटा नागरिकको हितको लागि गर्न खोजेको कार्य हुन जान्छ। किनकि अस्ति अब यो राइट सेयरिङ नियमावलीको विरुद्धमा आवाज उठाउने भनेको आम नागरिक यात्रुले आवाज उठाएका थिएनन् क्या प्रिया, व्यवसायीहरूले आवाज उठाइरहेका थिए।
हो
भनेको व्यवसायीको केही समस्या मर्का छन् भनेदेखि त्यस उप पनि छलफल गर्नुपर्छ, समाधान गर्नुपर्छ। किनकि देशमै केही गरिरहेका व्यवसायीहरू पनि त एउटा करको दायरामा छन्, देशभित्रै सम्भावना खोजेका छन्।
हो
त्यो भनेको त देशको आर्थिक विकासको मेरुदण्डकै रूपमा हेर्नुपर्छ। र आशा राख्छौँ संविधान अनुसार, कानुन अनुसार, विधि अनुसार, प्रक्रिया अनुसार हुन सक्ने हुनुपर्ने कामहरू नरोकिकन सिधा तरिकाले, पारदर्शी तरिकाले हुने अवस्था बन्नुपर्छ भन्ने हामी आशा राख्छौँ। र यस्तै प्रविधिसँगै जोडिएको, विशेष त सामाजिक सञ्जालसँग जोडिएको र पछिल्लो समय केही चर्चा कम भएको, तर हिजो संसदमा फेरि सञ्चार मन्त्रीले आवाज फेरि भनौँ बुलन्द बनाउने कोसिस गर्नुभएको छ।
हो, यसको चाहिँ
र विशेष गरेर सामाजिक सञ्जाल दर्ता सम्बन्धी जुन प्रावधान नेपालले बनाउँदैछ, बनाएको छ, सामाजिक सञ्जाल विधेयक, होइन, अरू विभिन्न प्रावधानहरू राख्न खोजिएको छ।
हो
त्यस उप चाहिँ 3 पटकसम्म सामाजिक सञ्जालहरूलाई दर्ता गर्नको लागि नेपालको कानुन अनुसार वैधानिक बाटो अपनाएर दर्ता गर्नको लागि आग्रह गर्दा पनि दर्ता नगरेको भन्ने गुनासो सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले हिजो संसदमा व्यक्त गर्नुभएको छ।
हो,
अब यो कुरा पनि किन समस्याग्रस्त बनिरहेको छ भन्ने कुराले पनि अलिकति चर्चा पैदा गरेको छ।
पक्कै पनि मातृका, कुनै पनि देशमा कुनै पनि सामाजिक सञ्जाल चलिरहेको छ भने त्यसले चाहिँ साइबर सेक्युरिटीको कुरा, कम्युनिकेसनलाई चाहिँ हामीले कसरी चाहिँ प्रयोग गरिरहेको छौँ र त्यसले चाहिँ एक हरेक युजर्सलाई चाहिँ कसरी सेफ राख्छौँ भन्ने कुरालाई हाइलाइट गरिरहेको हुन्छ।
हो
र दर्ताले के गर्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ यही कुराहरूलाई हाइलाइट गरेर नै कम्युनिकेसनलाई चाहिँ हामीले कसरी चाहिँ प्रोटेक्ट गर्छौँ भन्ने कुरा हाइलाइट गरेको कारणले गर्दाखेरि पनि सामाजिक सञ्जाल दर्ताको हरेक टाइम हेर्ने भने इम्पोर्टेन्स बढिरहेको र सञ्चार मन्त्रालयले पनि 3 पटकसम्म दर्ताको लागि आह्वान गर्दा समेत पनि सामाजिक सञ्जालहरूले दर्ता नगरेको उल्लेख गर्दै चाहिँ सरकारले चाहिँ सामाजिक सञ्जाल नियमन गर्ने विधायक निर्माण पनि गरेको हो, माध्यम बन्ने क्रममा पनि छ र उनले सबै सामाजिक सञ्जालको दर्ता हुनुपर्ने र नेपालको कानुन मान्नुपर्ने प्रश्न पार्दै चाहिँ विधेयक पास पनि भए सँगसँगै चाहिँ समस्या समाधान हुने पनि विश्वास रहेको छ।
हो, विधेयक बन्ने क्रममा छ भनिएको छ। हो
मातृका, विधेयक पास भइसकेपछि चाहिँ यो समस्या समाधान हुनेछ र विधेयक पास नभएसम्म चाहिँ निर्देशिका जुन राय को आधारमा पनि सञ्चालन नै गर्नेछ भन्ने कुरा बेचेका निर्देशिकाको हिसाबले नै मातृका हेर्ने भने तिन तिनचोटि आह्वान पनि गरिएको हो।
हो, त्यो निर्देशिका त तयार भइसकेको छ फेरि। हो,
विधायकलाई चाहिँ त्यसरी नै अगाडि चाहिँ विधेयकलाई नै अगाडि लिएर जाने चर्चामा छ र यसकै आधारमा पनि नआए पनि नेपाल कानुन नमान्ने, नियम नमान्ने र सरकारसँग सम्पर्क नगर्नेहरूलाई चाहिँ सधैँ चाहिँ मनाइराख्नुपर्ने अवस्था पनि छैन कि, किनकि आफ्नो देशको पनि कानुन त हुन्छ।
ती सेवा प्रदायकले भनेको मान्नै पर्छ भन्ने दायित्व हामीसँग छैन, होइन?
पक्कै पनि कुनै पनि कानुन, कुनै पनि चिजको प्रयोग हामीले गरिरहेको छौँ भने त्यो पनि जुन स्केलमा सामाजिक सञ्जालको युज भइरहेको छ भने मातृका त्यसलाई त नियमनमा ल्याउनु पर्ने, कार्यान्वयनमा ल्याउनु पर्ने कुरा एकदमै नेचुरलै हो जस्तो लाग्छ।
हो
यदि नेपालमा चाहिँ आएर चाहिँ नेपालको कानुनलाई कसैले मान्दिन, सामाजिक सञ्जालमा हामी रेजिस्टर हुँदैन भने त्यसले चाहिँ सिधै नै नेपालको कानुनलाई, नेपालको सरकारलाई हेपेको पनि देख्न चाहन्छ। किनकि कुनै पनि देशमा बसिसकेपछि त्यो देशको कानुन दायरामा त हामी सबैजना आउनुपर्ने हुन्छ नि।
हो,
त्यो इन्टरनेसनल जति पनि सोसियल मिडियाको एक्सेसको कुरा गर्छौँ हामीहरू, हामीले उपभोग अगेन गरिरहेको छौँ, तर त्यसमा पनि कार्यान्वयन भइरहेको छ कि छैन भन्ने कुरा पनि सँगसँगै हाइलाइट पनि भइरहेको हुन्छ।
हो
तर यो दर्ताको कुरालाई यति लाइटली लिइराख्दाखेरि पनि सरकारले आखिर कहिलेसम्म चाहिँ रिक्वेस्ट गर्ने हो यसलाई चाहिँ हामीले चाहिँ प्रायोरिटाइज गर्नको लागि भन्ने कुरा चाहिँ इन्टरनेसनल जति पनि सामाजिक सञ्जाललाई युटिलाइज गरिरहनु भएको छ, उहाँले चाहिँ नेपाललाई हेर्ने धारणा पनि कस्तो छ भन्ने कुरा हाइलाइट सँगसँगै गरिरहेको छ।
हो, एकदमै। अब फेरि तत्काल बन्द गर्नु पनि समाधान होइन भन्ने कुरा टिकटक बन्द गरेर खोलेको कुराले देखाइसकेको छ होइन।
हो, पक्कै पनि
त्यो भएर पनि किनकि हामी फेरि आम नागरिकहरू पनि सामाजिक सञ्जाल प्रयोगबाट टाढा रहन सक्दैनौँ, किनकि हाम्रो काम, व्यवसाय, मनोरञ्जन पनि एउटा टाइम पास गर्ने साधन, खुसी खोज्ने एउटा माध्यमको रूपमा छ अहिले।
हो,
यति बेला हामी यो युगमा बाँचिरहेका छौँ।
हो,
त्यो भएर नियमको दायरामा ल्याउनुपर्छ भन्ने कुरा सोह्रआना जायज हो, तर समयभित्र ल्याउनको लागि के कस्ता प्रावधान बनाउनु पर्छ, बनाउन सकिन्छ भन्ने कुरामा सरकार जुटिरहेको छ, जुटोस् भन्ने चाहन्छौँ।
पक्कै
र विशेष गरेर सामाजिक सञ्जाल नियमन गर्ने विधेयक जो तयार हुँदैछ त्यो छिटो तयार होस्, त्यो हुनुपर्ने जस्तै गरी तयार होस् र कार्यान्वयन गर्ने पर्याप्त बाटोहरूसहित तयार होस्, नरोकिने अवस्था बनोस् र सामाजिक सञ्जालका सेवा प्रदायक जति पनि विदेशी संस्थाहरू छन् ती संस्थालाई नियमको दायरामा ल्याउन, कानुनअनुसार दर्ता गर्न, ट्याक्सको दायरामा ल्याउनको लागि चाहिँ यो विधेयकले पनि एउटा कोसे ढुङ्गाको रूपमा काम गर्न सकोस् भन्ने चाहन्छौँ।
हो, पक्कै पनि
किनकि यो फेरि जनताको हितमा हुनुपर्छ। कहिलेकाहीँ चिया पसलतिर हल्ला अस्ति नै के भयो भन्दाखेरि अब यो नियममा ल्याउनुपर्छ, सामाजिक सञ्जाल त दर्ता नगरी चलाउन पाइँदैन भन्ने चाहिँ हल्ला कहाँसम्म पुग्यो भन्दा हामीले फेसबुक, टिकटक, ट्विटर या भनौँ न अहिले त एक्स छ नाम, युट्युब या जति पनि सामाजिक सञ्जालहरू चलाउँदाखेरि चाहिँ पैसा तिर्नुपर्ने हो कि एक्स्ट्रा भन्ने पनि छ, त्यो पर्दैन अहिलेसम्मको प्रावधान अनुसार, त्यो नपरोस् पनि, किनकि आम नागरिकले इन्टरनेटको पैसा तिर्नुपर्छ अनि मात्रै इन्टरनेट चलाउन पाउँछन् होइन।
हो, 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 हो,
मोबाइलमा त्यत्रो लाखौँ खर्च भएको हुन्छ। त्यो भएर आम नागरिकको हितमा होस्, जे जुनसुकै काम सरकारले गर्छ त्यस पछाडि नागरिकको हितमा हुने कामको लागि त नागरिकले उठाउनु पर्यो भने आवाज उठाउनु पनि हामी आम नागरिक तयार छौँ।
हो,
आशा राख्यौँ सामाजिक सञ्जाल दर्ता गर्ने जुन तयारी सरकारको छ, जुन सक्रियता सरकारको छ, त्यो छिट्टै पुरा होस् र नेपालमा नियमको दायरामा, ट्याक्सको दायरामा सञ्चालन हुन सक्ने अवस्था बनोस् भन्ने कामना गर्दै गुड मर्निङ नेपालमा हामी ब्रेक लिने बेलामा आइपुगेका छौँ। ब्रेकपछि देशभित्रकै यस्तै महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। अब हामीसँग देशभित्रकै केही महत्त्वपूर्ण प्रसङ्गहरू छन्। कुरा गरौँ आगामी आर्थिक वर्ष 2082-83 को लागि सङ्घीय सरकारले जेठ 15 गते ल्याएको बजेट चाहिँ हिजो मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकले चाहिँ सर्वसम्मत रूपमा पारित गरेको छ। अब आगामी आर्थिक वर्षको लागि तय भएको बजेट कार्यान्वयनमा जाने बाटो पुरापुर खुला भएको छ। विशेष गरेर प्रिया, यसलाई चाहिँ भनौँ न यो बजेट प्रस्तुत भइसके पछाडि केही समय राखिन्छ छलफल गर्नको लागि, त्यसमा केही संशोधन या अस्वीकार्यता अथवा केही छ भनेदेखि त्यसको लागि, र त्यसको केही अन्तराल पछाडि चाहिँ यसै गरी फेरि प्रस्तुत हुन्छ, जसलाई चाहिँ विनियोजन विधेयक भनिन्छ होइन, जो बजेटसँग सम्बन्धित छ।
हो, पक्कै पनि हो,
यो चाहिँ पारित गरियोस् भनेर हिजो अर्थमन्त्री विष्णु प्रसाद पौडेलले प्रतिनिधि सभा बैठकमा चाहिँ राख्नुभएको थियो र त्यहाँ उपस्थित सदस्यहरूमध्ये बहुमतले यो बजेट चाहिँ पारित भएको छ र सभामुख देवराज घिमिरेले विनियोजन विधेयक 2082 बहुमतले पारित भयो भनेर घोषणा गर्नुभयो।
राखेका थियौँ।
यो भनेको अब आर्थिक वर्ष 2082-83 जो साउन 1 गतेदेखि सुरु हुँदैछ त्यसको लागि तयार भएको बजेट चाहिँ कार्यान्वयनमा जाने बाटो खुला भएको छ।
हो, पक्कै पनि मातृका। र यो चाहिँ बहुमतले केही कुरा स्वीकृत गरेको, केही कुरा अस्वीकृत गरेको, तर स्वीकृत गरेको र गर्ने प्रस्तावजहरू जुन पनि गरेको छ त्यसमा हेर्ने हो भने विभिन्न एमपिजहरूले प्रपोज गरेको चाहिँ कटिङ एक्सपेन्डिचर जुन चाहिँ खर्चहरूको कटौती छ त्यसमा पनि एलोकेट गरिएको छ सेभरल मिनिस्ट्रिजहरूको लागि मातृका।
हो,
त्यसले गर्दाखेरि पनि अलिकति चाहिँ त्यसो कटौती अस्वीकृत भयो, नगर्ने भएर पारित भएको छ।
त्यो खर्च कटौतीको लागि गरेको प्रस्ताव त अस्वीकृत भयो भनेको खर्च कटौती नगर्ने भन्ने कुरा पारित भयो कि
त्यो कतै न कतै चाहिँ ठिकै पनि हो जस्तो लाग्छ होइन?
होइन? खर्च कटौती त गर्नुपर्छ जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ अनावश्यक खर्च चाहिँ कटौती गर्नुपर्छ, फेरि आवश्यक त गर्नै पर्यो।
हो हो हो। र त्यस्तै गरेर चाहिँ प्रोजेक्ट्स प्रपोजल्सहरूमा चाहिँ धेरै जसो चाहिँ रिजेक्ट पनि भएको छ, मेजोरिटीले चाहिँ त्यसलाई रिजेक्ट पनि गरिएको छन् मातृका।
हो
त्यसमा चाहिँ हेर्ने हो भने जसको चाहिँ फाइनल भर्जन जुन धेरै रिजेक्ट भएर धेरै स्वीकृत भएर सबै चिज गरिसकेपछि चाहिँ फाइनल भर्जन अफ बजेट चाहिँ जुन चाहिँ ओरिजिनली प्रेजेन्ट गरिएको थियो ज्येष्ठको 15 गते हेर्ने हो भने त्यसको अमाउन्ट चाहिँ 19.64 trillion rupees Nepali rupees रहेको थियो मातृका।
हो हो,
यसमा धेरै कटौती र रिजेक्सन गरेर नै फाइनल बजेटको चाहिँ तयार गरेर यसलाई पारित गरिएको हो।
एकदमै। र कता कता बजेट भनौँ न केही कुराहरू राम्रा पनि आएका छन्, जस्तो जेनजी होइन ओरिएन्टेड बजेट छ यसमा, यसपालि अलिकति यो प्रविधि मैत्री स्टार्टअपहरूलाई होइन IT रिलेटेड स्टार्टअपहरूलाई चाहिँ प्रोत्साहन गर्ने नीति लिएको छ।
हो हो, पक्कै नै
ती कुराहरू राम्रोसँग पारित भयो भनेदेखि नेपालमा स्वरोजगारको अब हाम्रो पुस्ताले नेपालमै सम्भावना खोज्ने बाटो पनि भेटिन्छ होला। अर्को कुरा कृषिलाई व्यवसायीकरण गर्ने खालको बजेट निरन्तरता यस वर्ष पनि पाएको छ र अलिकति अब समस्यामा या अध्ययनमा विश्लेषणमा ध्यान दिएर चाहिँ बजेटलाई कार्यान्वयन गर्ने हो भनेदेखि बजेट त्यति धेरै नराम्रो छैन।
हो,
यसअघि पनि नराम्रो हुँदैन थियो।
पक्कै पनि हो,
बजेटले नागरिकको हित, देशको समृद्धि, समग्र देशको हित र दिगो विकासलाई नै प्राथमिकतामा राखेको छ। र अब यो पारित भएको बजेट छिटोभन्दा छिटो कार्यान्वयन हुने, त्यो जस्तो यस अघि देखिने प्रक्रियागत झन्झट, प्रशासनिक उल्झनहरू चाहिँ यस वर्ष नरहोस् होइन।
हो
जस्तो साउन 1 गतेदेखि बजेट खर्च गर्न पाउने संविधानले प्रावधान दिएको छ भनेदेखि किन मङ्सिर कुर्ने क्या, साउनदेखि नै खर्च गरौँ न।
हो हो
बर्खामा यदि विकास निर्माणको काम गर्न सकिँदैन भने तयारीमा जुट्न सकिन्छ, कोठाभित्र बसेर निर्णय गर्न सकिन्छ, अध्ययन गर्न सकिन्छ होला।
हो।
बर्खा सकेपछि विकास निर्माणमा जान सकिन्छ। त्यसतर्फ चाहिँ ध्यान दिने अवस्था बनोस् र प्रतिनिधि सभामा निरन्तर भइरहेको अवरोध पनि हटेर जाओस्। सबैको सामूहिक एकतामा विपक्षी, सत्तापक्षीय या प्रतिपक्षीय जे जे भए पनि आफ्नो राजनीतिक मूल्य, राजनीतिक धर्ममा रहेर पनि मूल विषयमा कुराकानी गर्दाखेरि चाहिँ आम नागरिकको हित, देशको समृद्धि र समग्र देशको दिगो विकासमा केन्द्रित रहेर छलफल हुने अवस्था बनोस् र एक सेकेन्ड पनि प्रतिनिधि सभाको समय खेर नजाओस्, किनकि त्यहाँ हामीले तिरेको ट्याक्स नै उहाँहरूको पारिश्रमिक हो क्या।
पक्कै पनि मातृका, पब्लिक एक्सपेक्टेसन्स हुन्छ, इफेक्टिभ इम्प्लिमेन्टेसनमा जुन चाहिँ यो बजेटसँग आश हुन्छ।
हो
पहिलाको पास्ट हामीले हेर्ने हो भने मातृका अन्डर पर्फर्मेन्सेस रहेको छ स्पेन्डिङमा, जसको कारणले गर्दाखेरि पनि जनताहरूले चाहिँ अबको यो इफेक्ट कसरी चाहिँ इम्प्लिमेन्ट हुन्छ, यो इफेक्टिभ पनि हुन्छ कि हुँदैन भन्ने प्रश्न आइराख्दाखेरि चाहिँ इफेक्टिभली इम्प्लिमेन्ट हुन सकोस् भन्ने चाहिँ आशा चाहिँ हाम्रो बजेटबाटै हुन्छ।
हो
तर घरिघरि आइरहेको पास्टको इतिहास हेर्ने हो भने नेपालको जहिले पनि अन्डर पर्फर्मेन्स को कारणले गर्दाखेरि स्पेन्डिङमा हेर्ने हो भने जनता जहिले पनि निराश भइरहेको देखि नै रहेको हुन्छ।
हो हो एकदमै कमजोर खर्च छ नि।
तर एकदमै कमजोर खर्च छ। पहिला बजेट बनाऊ, बजेटलाई त्यसपछि पारित गर, त पारित गर्नसम्म पनि हेर्ने हो भने मातृका त्यसमा नै अब हामी विस्तृत छलफल गर्छौँ।
हो
पारित गर्नसम्म ल्याउनलाई पनि बजेटहरू ल्याउनलाई गाह्रो भइरहेको हुन्छ। त्यो गाह्रो भइरहेको अवस्थाको कारणले गर्दा हरेक काममा ढिलाइ पनि भइरहेको अवस्था भइरहेको हुन्छ। र यसले के गर्छ त भन्दाखेरि त्यसलाई कार्यान्वयनमा ल्याउन अप्ठ्यारो र कार्यान्वयनमा नआइसकेपछि देशको विकासमा यसले सिधा नै इम्प्याक्ट गरिरहेको हुन्छ। जुन चाहिँ हरेक आयाममा हेर्ने हो भने यसले चाहिँ एउटा आम जनतादेखि लिएर देशको विकासको लागि चाहिँ यसले चाहिँ कतै न कतै चाहिँ यो विकासमा ठुलो टकरार पनि भइरहेको हुन्छ। त्यो नहोस् र कार्यान्वयन गरिसकेपछि चाहिँ कार्यान्वयन गर्नेतिर चाहिँ त्यसरी नै लाग्न सक्यो भने पनि मात्रै एउटा डेडलाइन राखेर होला कि के होला, इफेक्टिभनेसमा काम गर्न सक्यो भने चाहिँ पब्लिकको एउटा कतै न कतै विश्वास मत पनि लिनलाई चाहिँ एकदम सहज हुन्छ। त्यो मत लिन नसकिरहेको अहिलेको चाहिँ सरकारको चाहिँ अवस्था रहिरहेको छ।
एकदमै। र सरकारले जे होस् देश विकास हुनुपर्छ, देशमा समृद्धि आउनुपर्छ भन्न छोडेको छैन। केही प्रयास भइरहेका छन्, केही बहुवर्षीय महत्त्वाकांक्षी परियोजनाहरू अघि पनि बढिरहेका छन्, राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढिरहेका छन्। अब पुसदेखि त नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आउँदैछ, ग्वार्कोको फ्लाइओभर सञ्चालनमा आइसकेको छ, पोखरा मुगलिङ सडक खण्ड एकदमै राम्रो बनिरहेको छ होइन।
सञ्चालनमा आउँदैछ पक्कै नै।
जस सुख या आशा लाग्दा कुराहरू पनि छन्, तर ढिलो भयो भन्ने मात्रै हाम्रो गुनासो हो।
हो, पक्कै पनि
सरकारले देशको समग्र समृद्धि, समग्र विकासको सम्भावनालाई केलाएर विकास गर्न खोजिरहेको जस्तो पनि देखिन्छ। तर सरकारले नै फेरि अर्को बाध्यतामा सरकार किन छ भन्दाखेरि देशभित्र पर्याप्त रोजगारीको अवस्था नहुँदाखेरि चाहिँ सरकारकै पहल, सरकारकै इनिसिएसनमा चाहिँ विभिन्न अलिकति राम्रा गन्तव्य मुलुकहरू तय गरेर चाहिँ नेपाली युवाहरूलाई पठाउन सकिन्छ कि भनेर पनि सरकारले अध्ययन गर्नुपर्ने त्यो अवस्था छ।
हो
त्यो विरोधाभासको बिचमा हामी छौँ क्या, त्यो विडम्बनाको बिचमा हामी छौँ।
हो,
र हिजोको प्रतिनिधि सभा बैठकमा नै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले एउटा सरकारले गरिरहेको तयारीबारे त्यहाँ बताउनु भयो। त्यो अब हामी नेपालीहरूको लागि एउटा बाध्यताको बिचमा बाँचिरहेको नेपालीहरूको लागि अलिकति आशा लाग्दो कुरा पनि हो, किनकि देशमा रोजगारी छैन होइन।
र सेफ कुरा पनि हो
र सर एकदमै खाडी मुलुकहरूमा मात्रै जानुपर्ने बाध्यतामा नेपालीहरू छन् भन्ने कुरा आइराख्दाखेरि चाहिँ सरकारले अब जापान, कोरिया सँगसँगै युरोपियन मुलुकमा पनि कामदार पठाउने गरी चाहिँ सरकारले विभिन्न खालका अध्ययन र तयारी थालेको छ भन्ने कुराले धेरै युवालाई अब सुरक्षित मुलुकमा गएर काम गर्न सक्छु, मनज्ञ आम्दानी गर्न सक्छु भन्ने कुराको आश पलाएको छ क्या।
पक्कै पनि मातृका। र यो आज चाहिँ जुलाईदेखि नै युरोपकोमा संस्थागत रूपमा चाहिँ श्रमिक पठाउने प्रक्रिया पनि सुरु गरिने बताइएको छ मातृका। वैदेशिक रोजगार नीति अनुसार दक्ष र सिपयुक्त नेपालीलाई चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ कोरिया र जापान अर्धदक्ष र दक्ष कामदारको पठाउने निर्णय पनि लिएको छ, जसमा चाहिँ वैदेशिक
हो यो जापानमा चाहिँ दक्ष र अर्धदक्ष पठाउने, कोरियामा चाहिँ सिपयुक्त पठाउने भन्ने कुराहरू छ।
सिपयुक्त पठाउने र वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रण गर्न पनि कडाई कारवाही गर्ने पनि बताएका छन् उहाँले। यो पनि निकै नै अप्ठ्यारो सिचुएसन पनि नेपालको लागि रहिरहेको छ, जहाँ हरेक टाइम चाहिँ विदेश जानकै लागि चाहिँ रेमिटान्समा एक कतै न कतै चाहिँ धनी रहेको देशमा चाहिँ विदेश वैदेशिक रोजगारले जाँदा धेरैजना ठगिएको अवस्था आइराख्दाखेरि चाहिँ यसमा चाहिँ त एकदमै स्ट्रङसँग रेगुलेसन नल्याउन सकेको कारणले गर्दा व्यक्तिहरू ठगिरहेको अवस्था रहिरहेको छ र यो ठग्नुबाट नियन्त्रण गर्नको लागि कडाभन्दा कडा कारबाहीहरू पनि ल्याउने कुराहरू पनि हाइलाइट भएको छ।
हो हो
र वैदेशिक रोजगारको क्षेत्रमा हुने ठगीको लागि पनि हेर्ने हो भने मातृका चाहिँ उहाँले यो एकदम चिन्ताको विषय पनि उहाँले चाहिँ हाइलाइट पनि गर्नुभएको छ, खण्ड पनि गर्नुभएको छ। किन भन्दाखेरि यही कारणहरूले गर्दाखेरि पनि मातृका हेर्ने हो भने चाहिँ विदेश जाने नजर जुन छ, वैदेशिक रोजगारमा जाने जुन कारणहरू छ, त्यसले पनि धेरैजनामा चाहिँ एक तरिकाले चाहिँ अन्यल बनाइदिरहेको, हामी जाउँ कि नजाउँ होइन, देशमा गर्न रोजगारको अवसर नभइराख्दाखेरि देशैमा के गर्न नसक्ने एउटा नसक्ने वातावरण बनिराख्दाखेरि विदेश जाउँ भन्दा पनि ठगिने पनि धेरैजनाको ठगको पनि त्यत्तिकै नै व्यापार बनिरहेको कारणले गर्दाखेरि पनि एकदमै धेरै लेयर छ मातृका।
हो, त्यो जोखिम पनि छ।
वैदेशिक रोजगारको हामीले कुरा गर्छौँ भने त्यति भने जति सजिलो छैन।
छैन।
रोजगारलाई त जान्छौँ, देशमा आएको रेमिटान्स देख्छौँ, तर त्यो इन्टायरली प्रोसेस एउटा परिवारमा हुन सक्ने, एक व्यक्तिमा हुन सक्ने हरेक चिजलाई चाहिँ प्रोटेक्ट कसले त गर्छ भन्दाखेरि सरकारले गर्नुपर्छ, जसमा यो सिरियसनेस चाहिँ उठिराख्दाखेरि चाहिँ कतै न कतै चाहिँ यसमा चाहिँ कार्यान्वयन छिटोभन्दा छिटो हुन सक्यो भने चाहिँ हामीले चाहिँ एक तरिकाले चाहिँ व्यवस्थित तरिकाले चाहिँ कुनै पनि देश गइरहेको छ भने त्यहाँ चाहिँ सरकारले चाहिँ हाम्रो लागि चाहिँ एउटा राम्रो चाहिँ वातावरण चाहिँ पक्कै बनाइदिनु पर्ने हुन्छ।
हो, सरकारले यो गर्न सक्यो भनेदेखि चाहिँ जे होस् तिमीले भने जस्तै गैर कानुनी बाटो अपनाउन बाध्य भएका नेपाली युवा, ठगीमा पर्न सक्ने सम्भावना भएका नेपाली युवा र ठगीमा परिरहेका नेपाली युवाहरूले अब त्यो अवस्थाबाट मुक्ति पाउँछन् होइन। र अल्टरनेटिभ पनि चाहियो, अलिकति राम्रो मुलुकहरूमा, सुरक्षित मुलुकहरूमा, अलिकति आकर्षक पारिश्रमिक भएका मुलुकहरूमा चाहिँ कामदार पठाउनको लागि सरकारले यस्तै खालको G2G एग्रिमेन्टमै अघि बढ्ने कोसिस गर्यो भनेदेखि नेपाली युवाहरूले राम्रो रोजगारी पाउँछन्।
अल्टरनेटिभ पनि चाहियो नि हामीलाई, देशहरू पनि चाहियो। ओ
किनकि खाडीमा गएर अथवा अरू कमजोर पारिश्रमिक भएका मुलुकमा 10 वर्ष बस्नुपर्ने नेपाली युवाले 5 वर्ष बसेर कमाएर फर्किन सक्ने अवस्था बन्छ।
पक्कै नै,
त्यो युवाको कुरा। र पछिल्लो समय युरोपका विभिन्न मुलुकहरूमा पनि युवाहरू जाने क्रम छ, माल्टा, क्रोएसिया होइन, रोमानिया लगायतका मुलुकहरूमा।
पक्कै नै,
तर सबै युवा वैधानिक बाटोबाटै गएका भने छैनन् होइन। कोही इन्डियाको बाटो भएर, कोही गैर कानुनी बाटो भएर त्यहाँ गएर इलिगल पुगेर, भिजिट भिजामा पुगेर त्यहाँ गएर चाहिँ लिगल डकुमेन्ट बनाउने प्रक्रियामा लागेका युवाहरू छन्। अब यो नेपालमा यदि सबैभन्दा ठुलो ठगी र सबैभन्दा ठुलो गिरोहको सक्रियता यदि कुनै सेक्टरमा छ, कुनै क्षेत्रमा छ भनेदेखि वैदेशिक रोजगारमै हो।
पक्कै पनि,
र भिजिट भिसा प्रकरण त यति बेला मुलुक नै तातेको अवस्था छ, ठुल्ठुला व्यक्तिहरूको नाम आइरहेको छ। र हामी बारम्बार भन्छौँ कि हामी तपाईँ हाम्रो विदेश जाने, श्रम गर्ने, विदेश गएरै आम्दानी गरेर परिवार चलाउनु पर्ने र आफ्नो सपना पुरा गर्ने त्यो बाटो खोज्नुपर्ने बाध्यता हामीमा छ। त्यो बाध्यताबाट मुक्ति हामीले पाएका छैनौँ। हामी देशमै केही गरिरहेका युवाहरूमा पनि पटक पटक त्यो निराशाले हाम्रो मन मस्तिष्कमा स्थान पाउँछ। तर यदि तपाईँहरू बाध्यतामै या रहरमै वैदेशिक रोजगारीको लागि विभिन्न मुलुकमा जाने तयारीमा हुनुहुन्छ, जाँदै हुनुहुन्छ भनेदेखि कृपया तपाईँसँग हातमा स्मार्टफोन छ, त्यो स्मार्टफोनमा तपाईँले विश्वभर अध्ययन गर्न सक्नुहुन्छ। तपाईँ जान लागेको मुलुक कस्तो हो, त्यो मुलुकमा नेपाली कामदार या अरू देशका कामदारहरू छन् कि छैनन्, तपाईँ जान लागेको कम्पनी कुन हो, कम्पनीको प्रावधान नियमहरू कस्तो छ र तपाईँलाई दिने पारिश्रमिक कस्तो छ, त्यो तपाईँले गरेको एग्रिमेन्ट फेक हो या सत्य हो भन्ने कुरामा पनि जाँच गर्न सक्नुहुन्छ। र मजाले अध्ययन गरेर निर्धक्क भएर वैधानिक बाटो अपनाएर चाहिँ सरकारले तोकेको लागतमै जाने अवस्था छ भने मात्रै जानु होला। कृपया शङ्का छ भनेदेखि नजानु, बरु ढिलो जानु, सही ढङ्गले कानुनी बाटोबाट जानु राम्रो हुन्छ भन्ने आग्रह पनि हामी गर्न चाहन्छौँ। भन्दै अब वैदेशिक रोजगारी एउटा अहिलेको बाध्यता या विकल्प बनिरहेको बेलामा हाम्रो देशभर फेरि गाउँ गाउँमा सरकारहरू छन् होइन।
ओ पक्कै नै,
यो भनेको चाहिँ यसै गरी युवा पलायनलाई रोक्नु पनि सबै सरकारको दायित्व पनि हो होइन।
पक्कै पनि,
प्राय स्थानीय सरकारहरूले त विदेशबाट फर्केका युवालाई स्वरोजगारको अवस्था दिलाउने, व्यवसायमा सहजीकरण गरिदिने लगायतका थुप्रै कामहरू गरिरहेका पनि देखिन्छ होइन। त्यो आधारमा विदेशबाट युवा फर्किएर यतै काम गरिरहेको पनि प्रशस्त उदाहरणहरू छन् होइन। र अब यो अहिलेको यो आर्थिक वर्ष, चालु आर्थिक वर्ष सकिँदैछ, अर्को आर्थिक वर्ष 2082-83 को लागि चाहिँ आफ्नो गाउँठाउँको समृद्धिको लागि भनेर देशभरका 753वटा स्थानीय सरकारहरूमध्ये 42वटा बाहेकले आर्थिक वर्ष 2082-83 को लागि बजेट ल्याइसकेका छन्, असार 10 गतेभित्र, हिजोभित्र ल्याइसकेका छन्।
हो
र 42वटा पालिकाले भने ल्याउन सकेका छैनन् विभिन्न खालका विवाद, विभिन्न खालको चाहिँ समस्याहरूको कारणले गर्दाखेरि। तर जति पनि पालिकाहरूमा बजेट आएको छ उत्साहजनक तरिकाले आएको छ।
पक्कै पनि मातृका। जसमा आएको छैन त्यो हामीले सुनिरहेको र अहिले भइरहेको विवादको दुई सहर रहेका छन्, काठमाडौँ र धरान। काठमाडौँ र धरानको विवादको कारणले गर्दाखेरि र विभिन्न कारणले गर्दाखेरि पनि यहाँ बजेट आउन नसकिएको र त्यस्तै गरेर जसमा आउन सक्यो त्यसको पनि चर्चा गरौँ मातृका।
हो,
त्यसमध्ये चाहिँ पाँचवटा चाहिँ नगरले हेर्ने हो भने चाहिँ
6वटा महानगरमध्ये 5वटाको चर्चा गरौँ।
पाँचवटाको चर्चा गर्नै पर्ने हुन्छ, किनकि उहाँले आफ्नो बजेट ल्याउन सक्नुभएको छ, जसमा चाहिँ हामीले कुन कुन सहरको छ नगरको छ भन्दाखेरि ललितपुर, विराटनगर, वीरगञ्ज, पोखरा। र त्यस्तै गरेर चाहिँ बजेटलाई चाहिँ इन्क्रिज गरेर कम्पेरिटिभली हेर्ने हो भने मात्रका गत वर्षभन्दा अलिकति बजेट बढाएर चाहिँ यी ठाउँहरूले चाहिँ आफ्नो बजेटलाई चाहिँ पेश गरेका छन् भने भरतपुरले चाहिँ आफ्नो बजेट घटाएर चाहिँ आफ्नो पेश गरेको छन्, जसले गर्दा भरतपुरहरूलाई छुट्टै नै चर्चामा पनि रहिरहेको छ।
हो,
किनकि हामीले जहाँ बजेट हरेक वर्ष बढिराख्दो र केही कारणले गर्दाखेरि बजेट आउन नसकिरहेको कारणमा कुराहरू सुनिराख्दाखेरि भरतपुरले एक त बजेट पनि समयमा निकाल्यो र सँगसँगै चाहिँ रिड्युस गरेर पनि घटाएर पनि निकालेको कुराले चाहिँ भरतपुर फेरि पनि चर्चामा आएको छ र राम्रो तरिकाले चर्चामा आएको छ मातृका।
हो, अलिकति घटायो पनि हो। एकदमै आफ्नो आन्तरिक स्रोत कतिको बलियो छ, राजस्व सङ्कलनको अवस्था के छ होइन, त्यो बजेट अनुमान गरे अनुसार नजुट्ने देखियो भनेदेखि घटाउनुपर्छ भन्ने खालको त्योलाई चाहिँ फलो गरे जस्तो देखिन्छ भरतपुरले।
हो
र बजेटको आकार हामी हेरिरहेका छौँ टिभी स्क्रिनमा होइन।
हो
चर्चा गरौँ, ललितपुर महानगरपालिकाले चाहिँ अहिलेसम्म यसपालिको लागि, अब भनौँ न आगामी आर्थिक वर्षको लागि भनेर 7 अर्ब 47 करोड 41 लाखको बजेट ल्याएको छ भनेदेखि विराटनगर महानगरपालिकाले 4 अर्ब 40 करोड बजेट ल्याएको छ।
हो
सँगसँगै वीरगन्जले 3 अर्ब 22 करोड 48 लाख रुपियाँको बजेटको आकार बनाएको छ भनेदेखि पोखराले 8 अर्ब 35 करोड 12 लाख रुपियाँको बजेट बनाएको छ। त्यो भनेको नेपालको दोस्रो ठुलो बजेटको आकार हो।
हो
काठमाडौँले डेफिनेटली नआए पनि ठुलै आकारको आउँछ होइन।
आउँछ पक्कै नै,
र भरतपुरले चाहिँ 5 अर्ब 19 करोड 71 लाखको बजेटको आकार बनाएको रहेछ। सबै पालिका महानगरपालिकाहरूको प्राथमिकता भनेको सुशासन सहितको समृद्धि र आर्थिक विकास नै रहेको छ।
पक्कै पनि माथिका। र यसमा जो जो हामीले जुन 42वटा नगरहरूले नै यो बजेट पार नल्याउन सकेको कारणले के हुन्छ त भनेर भन्दाखेरि यसले चाहिँ यदि असारको अन्त्यसम्म चाहिँ यो बजेटहरू चाहिँ फेल इन्ट्रोड्युस गर्नमा ल्याउन प्रेजेन्ट गर्नमा फेल भयो भने चाहिँ मात्रै यसले फेरि पनि ढिलाइ गर्छ।
हो
पुरानै ट्याक्स स्ट्रक्चरलाई नै यसले चाहिँ अगाडि लिएर जान्छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू त्यत्तिकै नै हामीलाई महँगो हुँदै जान्छ, कन्टिन्यू गर्दै जान्छ, डेभलपमेन्ट र फेरि पनि इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरू त्यत्तिकै हल्टमा हुँदै जाने र यसले चाहिँ नेगेटिभली सिटिजन्सहरूलाई चाहिँ फेरि इम्प्याक्ट गरिरहेको हुन्छ।
हो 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 नि, केही परिवर्तनको आभासै हुँदैन नि होइन।
किनकि बजेटै हुँदै हुँदैन, किनभने सबै ढिलाइको कारणले गर्दा एउटादेखि अर्को, अर्कोदेखि अर्को ढिलाइले चाहिँ हरेक चिजमा चाहिँ यसले हल्ट कहाँ गर्छ त भन्दाखेरि देशको विकासमा नै हल्ट गरिन्छ। र जुन पनि नगरहरूबाट विभिन्न विवादले गर्दाखेरि चाहिँ आउन नसकेको कारणले गर्दा बजेट ढिलाइ छ मातृका।
हो
यो छिटोभन्दा छिटो प्रेजेन्ट भएन भने चाहिँ यसले फेरि हामीलाई पराउन पुगाउन सक्ने अप्ठ्यारो र आफै पनि नगरलाई चल्नको लागि पनि यसले धेरै असहज वातावरण चाहिँ बनाउनेछ।
एकदम। अब ऐनमा के छ भनेर चर्चा गरौँ प्रिया होइन। स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय सरकारहरू चल्छन् होइन। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ यो वित्तीय व्यवस्थापन, अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 र स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएको व्यवस्था अनुसार चाहिँ हरेक स्थानीय तहले या स्थानीय सरकारले आगामी आर्थिक वर्षको लागि चाहिँ आम्दानी र खर्चको अनुमानित बजेट चाहिँ असार 10 भित्र नगरसभा वा गाउँसभामा पेश गर्नुपर्ने प्रावधान छ। यी 42वटा पालिकाले त्यो गर्न सकेका छैनन्।
पक्कै नै
अब यिनीहरूको हकमा के हुन्छ, कारवाही हुन्छ कि हुँदैन भन्ने कुरा फेरि व्यवस्था छैन क्या।
छैनन्, छैन।
ल्याउनु पर्छ भनिएको छ, ल्याएन भने के हुन्छ भन्ने कुराको स्पष्टता छैन होइन।
हो
त्यो हुँदाखेरि चाहिँ अलिकति अन्यलता पनि छ, जे गरे नै हुन्छ जस्तो पनि देखिन्छ।
हो
तर तिमीले भने जस्तै केही असरहरू त पर्छ, एउटा नागरिकहरूमा निराशा छाउने, त्यसको इम्प्याक्ट फेरि जनप्रतिनिधिहरूलाई या नगर गाउँलाई पर्ने पनि देखिन्छ।
हो
र यो काठमाडौँ र धरानको अलिकति चर्चा गर्न मन लाग्यो।
हो पक्कै पनि
काठमाडौँ महानगरपालिकामा चाहिँ विगत लामो समयदेखि नगर प्रमुख बालेन्द्र शाह र प्रमुख प्रशासनिक अधिकृत चाहिँ सरोज गुरागाई बीच निरन्तरको टकराव छ होइन।
हो हो हो
अब त्यहाँ थुप्रै खालका कुराहरू उब्जिरहेका छन्, निरन्तर विवाद भइरहेको छ, बैठक सही समयमा बस्न सकिरहेको छैनन् दुईजनाको टकरावको कारणले। र त्यसको असर चाहिँ स्थानीय सरकारले असार 10 भित्र ल्याउनु पर्ने बजेट चाहिँ काठमाडौँ महानगरपालिका, एउटा देशकै राजधानी, देशकै अभिभावक महानगरपालिका पनि भन्न सकिन्छ, काठमाडौँले चाहिँ ल्याउन सकेको छैन। अब तर असारभित्रै ल्याउन सकिन्छ भनेर चाहिँ काठमाडौँ महानगरपालिकाले जानकारी चाहिँ दिएको छ है। फेरि
पक्कै पनि। र यस्तै कारणले गर्दा धरानमा पनि मात्रै कारण धरानको पनि मेयर र उपमेयर मेयरको बिचमा आइरहेको टकरारको कारणले गर्दा, विवादको कारणले गर्दा यहाँ पनि यही कारणले गर्दाखेरि चाहिँ बजेटमा ढिलाइ भइरहेको छ।
हो उपमेयर
तर पक्कै पनि जुन सिस्टममा हामी बस्छौँ त्यो सिस्टमको लागि हामी कसरी काम गर्छौँ भन्ने कुरा आउँछ। विवादहरूलाई नै साइडमा राखेर चाहिँ हामीले समयमा काम गर्न सक्नु र त्यसलाई चाहिँ विवाद हुन नदिनु, विवाद आए पनि त्यसलाई ब्यालेन्स गर्न सक्नुले मात्रका नेतृत्वको कुरा गर्छ होला जस्तो पनि लाग्ने।
हो
तर नेतृत्वमा बसिराख्दाखेरि पनि टकरारहरू भइराख्ने, विवाद भइराख्ने कारणले गर्दाखेरि जुन मुख्य पृष्ठमा जहिले पनि रहिरहने काठमाडौँ होला या धरान होला, उहाँहरूबाट बजेटको पारित नहुँदाखेरि चाहिँ यसले फेरि पनि जनतामा आउन सक्ने आक्रोश, जनताले ल्याउन सक्ने देशका विकासका आयामहरू चाहिँ यही दुईटा ठाउँमा के हुन्छले पनि धेरै कुरा जनाइराख्दाखेरि चाहिँ यी ठाउँहरूबाट बजेट अगाडि नबढिराख्दाखेरि र यसमा चाहिँ धेरै जसो चाहिँ विवादलेको कारणले गर्दा दुई व्यक्ति बिचको टकरारले गर्दाखेरि चाहिँ बजेट र नगरको कामै रोकिन सक्छ भने पनि मातृका फेरि पनि नेतृत्वलाई चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्नुपर्छ, अकाउन्टेबल कसरी बनाउनुपर्छ र बजेट ढिलाइ भयो भने के हुन्छ भन्ने पनि हामीले चाहिँ रुल्सहरू निकाल्नुपर्ने अवस्थाहरू पनि देखिन्छ यसले पक्कै पनि।
हो एकदमै। फेरि यो दुईवटा पालिका भनेको आम नागरिकले परिवर्तन खोजेको सबैभन्दा सशक्त पालिकाहरू हुन् क्या।
ओ पालिका हो।
दुवै पालिकामा नगर प्रमुख चाहिँ स्वतन्त्रबाट उठेर स्वतन्त्र ढङ्गले जित्नुभएको पात्रहरू हुनुहुन्छ।
हो
त्यो भनेको आम नागरिकले कुनै पनि शङ्कै गरेका छैनन् क्या। कुनै न कुनै राजनीतिक ट्याग छ, न कुनै पृष्ठभूमि चाहिँ खराब छ। विशुद्ध उहाँहरू दुवैजनाले चाहिँ आफ्नो सहर आफ्नो नगरलाई चाहिँ एकदमै समृद्ध र सुशासनयुक्त बनाउनुहुन्छ भन्ने आशा, त्यो अपेक्षाले जनताले अपार विश्वासको मत दिएका हुन् क्या। त्यो भएर यी दुई पालिकामा विवाद आउनु चाहिँ कता कता अशोभनीय क्या, नसुहाए जस्तो देखिन्छ।
पक्कै पनि।
हुन त्यसका कारणहरू आफ्नै छन् होइन, यो नेतृत्व बीचको विवादको कारणले चाहिँ यो अहिलेको अवस्था आइसकेको छ। फेरि दुवै पालिकाका मेयरहरूको अभिभारा हो क्या, आफ्नो पालिकामा चाहिँ सुशासन कायम गराउनु, सबैलाई मिलाएर अघि बढ्नु, एकता भावमा चाहिँ विकास यात्रामा अघि बढ्नु भनेको धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन्द्र शाहको अभिभारा हो, जिम्मेवारी हो। यो जिम्मेवारीबाट पछि हट्नुभन्दा पनि छिटोभन्दा छिटो समाधान उन्मुख बाटो खोज्नु पनि एउटा कुशल नेतृत्वको परिचय हुन आउँछ। त्यो काम कर्तव्य पनि हो कुशल नेतृत्वको। भन्दै अब फेरि गुड मर्निङ नेपालमा अर्को ब्रेक लिने बेलामा छौँ। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका केही महत्त्वपूर्ण प्रसङ्ग र ऐतिहासिक प्रसङ्गहरू लिएर फेरि आउँछौँ।
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब चर्चा गरौँ पक्कै पनि एउटा ऐतिहासिक समाचारको, जसले पक्कै पनि संसारमा कतै न कतै चाहिँ आशा शान्तिको लिएर आउँछ। र शान्तिको कुरा गरिराख्दाखेरि अहिले युद्ध निकै ग्रस्त, युद्धले एकदमै ग्रस्त भइरहेको इजरायल र इरानको कुरा गरौँ, जहाँ युद्धको कारणले गर्दाखेरि विभिन्न चाहिँ आम जनताहरूको ज्यान गइरहेको र एकदम सिचुएसन दिन ब दिन हेर्ने हो भने निकै नराम्रो भइराख्दाखेरि अहिले केही सुखद खबर आएको छ। यो सुखद खबर के रहेको छ भनेर भन्दाखेरि चाहिँ ट्रम्पको निर्देशनमा इजरायल र इरानले चाहिँ युद्ध विराम गर्ने, सिज फायर गर्ने भन्ने निर्णय लिएको छ। यो निर्णय आउन साथै पनि एउटा उत्साह पक्कै पनि रहेको छ र आशा लिएर आएको छ कि शान्तिले नै अब चाहिँ मातृका हरेक निर्णय हुन सक्छ।
हो।
इजरायल र इरानको यो कतै न कतै चाहिँ युद्ध विराम हुनु भनेको चाहिँ मातृका धेरै तरिकाले चाहिँ जुन एउटा मान्छेहरू चाहिँ वारको भाइलेन्सले गर्दाखेरि चाहिँ त्रासित भइरहेको थिए, केही न केही राहतको सास अब भने फेर्न सक्छन्।
र इरान र इजरायल बीच जारी भएको युद्ध र यसको अप्रत्याशित परिणाम निम्ति रहेको अवस्थामा चाहिँ यो युद्ध विरामलाई छिटोभन्दा छिटो र नाटकीय ढङ्गले जादुमय तरिकाले गर्ने काम भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा भएको भन्ने कुरा आएको छ।
पक्कै पनि।
र ट्रम्पकै चाहिँ निर्देशनमा नै इरान इजरायल युद्ध विराम चाहिँ सम्भव भएको हो।
हो।
र अप्रत्याशित रूपमा सुरु भएको थियो युद्ध, त्यसको 12 दिनपछि नाटकीय रूपमा टुङ्गिएको घोषणा भएको छ। र युद्धको 10औं दिनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकालाई पनि युद्धमा होमेका थिए, इरानमा आक्रमण गरेका थिए होइन।
हो। हो।
त्यसको भोलिपल्ट फेरि इरानले जवाफी कारबाही गरेर चाहिँ कतार र इराकमा रहेका अमेरिकी सैन्य अड्डालाई लक्षित गरेर हवाई आक्रमण सुरु गरे पछाडि यो मध्यपूर्व नै एकदमै सशङ्कित बनेको थियो होइन।
हो, पक्कै पनि।
अब के हुन्छ होला युद्ध, अब कतै तेस्रो विश्वयुद्धको सङ्केत त होइन भन्ने खालको चर्चा शुद्ध भइसकेका थिए इन्टरनेसनल मिडियाहरूमा पनि होइन।
हो।
र ट्रम्पले एकपक्षीय रूपमा चाहिँ इरान इजरायल युद्धमा युद्धविरामको घोषणा गरेको केही घन्टा पछाडि मात्रै दुई देशको उच्च नेतृत्वले त्यसलाई स्वीकार गरेको थियो, केही घन्टासम्म चाहिँ स्वीकारिएको थिएन।
हो। हो।
र युद्धविराम घोषणा गरेको केही घन्टा पछिसम्म पनि दुई देशका भनौँ न आक्रमण, दुई देशले चाहिँ सेनाले एक अर्कालाई आक्रमण पनि जारी राखेको थियो भन्ने कुराहरू आइरहेको छ।
हो।
तर युद्धविरामको चाहिँ खुसियालीमा दुवै देशका नागरिकहरूले खुसियाली मनाइरहेको दृश्यहरू पनि आयो होइन। युद्ध त नागरिकले चाहँदैन क्या प्रिया, युद्ध भनेको नेतृत्वले चाहने हो क्या, हो नि।
हो, पक्कै पनि। पक्कै पनि। नेतृत्वको इगोले चाहने हो, जुन इगोको कारणले हो दुई नेतृत्वको व्यक्तिहरूले जहिले पनि powerful men in positions has lots of ego, र त्यो इगोकै कारणले गर्दाखेरि युद्धहरू भइरहेको इतिहास हामीले धेरैचोटि हेरिसकेका छौँ मातृका।
र त्यसको परिणामको असरमा चाहिँ नागरिक पर्छन् क्या फेरि। हो हो।
र त्यही इतिहासलाई फेरि पनि दोहोऱ्याउँदै इजरायलले गरिराख्दाखेरि चाहिँ यो युद्ध चाहिँ फेरि मातृका सबसे इन्ट्रेस्टिङ लागेको चाहिँ ट्रम्पले चाहिँ आफ्नो चाहिँ ह्याप्पिनेस चाहिँ उहाँले यो जुन अग्रिमेन्ट भएको छ यो चाहिँ सोसियल मिडिया एक्स प्लेटफर्मबाट उहाँले सेयर गरेको थिए। उहाँ चाहिँ निकै खुसी व्यक्त गर्नुभएको छ कि दुवै कन्ट्रीलाई उहाँले धन्यवाद पनि भन्नुभएको थियो कि उहाँले चाहिँ कोअपरेसन वर्ल्डलाई चाहिँ कसरी हामीले चाहिँ यस्तो कुनै पनि प्रकारको चाहिँ द्वन्द्वबाट बाहिर निकाल्न सक्छौँ, त्यसमा दुवै कन्ट्रीले साथ दिनुभएकोमा चाहिँ ट्रम्पले धन्यवाद गरेका छन् भने रेस्पोन्समा चाहिँ इजरायलको मिनिस्टर अफ डायस्पोरा अफेयर्सले पनि आम्चिचिकले पनि उहाँले पनि सिज फायर चाहिँ होल्ड गरिएको कन्फर्म सिज फायर चाहिँ गरिने चाहिँ कन्फर्मेसन चाहिँ उहाँले पनि सोसियल मिडिया प्लेटफर्मबाट नै सेयर गरेको थिएन। भनेपछि अहिलेको टाइममा एक्स प्लेटफर्म चाहिँ युद्ध रोक्नको लागि, युद्धको न्युज सेयर गर्नको लागि पनि एउटा ठुलो माध्यम पक्कै पनि भएको देखेको छ मातृका।
युद्ध गराउनको लागि पनि होइन। एकदमै सोसियल मिडिया भनेको त अरबौँ फलोवर हुन्छन्, करोडौँले हेर्न सक्छन्, चाह्यो भने खोजेर हेर्न सक्ने अवस्था हो नि त होइन।
हो, एकैचोटि
किन्नै पर्दैन आजकल, जस्ट इन्टरनेटको पैसा तिरेर एप चलायो भनेदेखि संसार पढ्न सकिन्छ। र यो युद्धले 12 दिनको युद्धले पनि ठुलो क्षति पुगेको छ प्रिया।
पक्कै पनि।
अझ बढी क्षति इरानले बेहोरेको छ। इरान र इजरायल बीच चलेको 12 दिनको युद्धमा 700 जना इरानी चाहिँ मारिएको भन्ने तथ्याङ्क छ भनेदेखि इजरायलतर्फ 28 जना मारिएका छन् र दुवैतर्फ घाइते हुनेको सङ्ख्या 1000 भन्दा बढी छ। र इजरायलको आक्रमणले इरानमा ठुलो भौतिक क्षति पुगेको छ भनेदेखि इजरायलीहरूले पनि गत 20 महिनादेखि हमाससँग लडेको युद्धभन्दा बढी क्षति 12 दिनको अवधिमा भोगेको भन्ने कुराहरू आएको छ इरानको आक्रमणमा।
पक्कै पनि मात्रै
र यसको असर फेरि यी दुई देशमा मात्रै परेको छैन, नेपालसम्म पनि परेको छ, विश्वभर यसको असर परिरहेको छ। र नेपाल यो दुई देशबीचको युद्धको प्रत्यक्ष रूपमा प्रभावित परेको एउटा मुलुक हो।
हो
र विशेष गरेर इरानमा रहेका केही नेपाली होइन, झन् करिब करिब 15-20 जना नेपालीहरू त्यहाँ थिए भन्ने तथ्याङ्क छ।
हो
र तीमध्ये केही नेपालीहरू दिल्ली हुँदै स्वदेश फर्किने तयारीमा छन्, भारतले रेस्क्यु गरेको छ, रेस्क्यु गर्ने प्रयास गरिरहेको छ।
हो।
र केही नेपालीहरूको चाहिँ एक्जिट अनुमति नहुँदाखेरि चाहिँ विमानस्थलबाटै, इरानको विमानस्थलबाटै चाहिँ फेरि फर्काइयो भन्ने कुरा आएको छ। यसले चाहिँ कता कता अलिकति निराश पनि तुल्याएको छ।
पक्कै पनि मातृका, इरानको मोहम्मद स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अध्यागमन प्रशासनले चाहिँ एक्जिट पर्मिट इरान छोड्न चाहने अनुमति पत्र नभएको भन्दै 7 जना नेपालीलाई चाहिँ फर्काएको पनि छ मातृका। 2 जना नेपाली मात्रै उद्धार गरिएको छ र उनीहरूले चाहिँ दिल्ली हुँदै चाहिँ काठमाडौँ पनि पठाएको।
हो, पठाइसकिएको छ।
भारतीय दूतावासले चाहिँ 9 जना नेपालीलाई चाहिँ मङ्गलबार दिउँसोको उडान टिकट दिएर महसद विमानस्थलमा हेर्ने हो भने पठाएका थिए। तर आज हामीले हिजोको कुरा गर्ने हो भने आज बुधबार पनि एक्जिट पर्मिट नपाएको खण्डमा चाहिँ तेहरानबाट फर्किने पनि बताएका छन् मातृका। र भारतीय दूतावासले चाहिँ उद्धार गर्ने भएपछि चाहिँ 11 जना नेपालीलाई चाहिँ बस मार्फत झन्डै 900 किलोमिटर टाढा रहेको मजमत आइतबार पनि पुगाएको थिएन। एकदमै प्रयास रहेको थियो यी नेपालीहरूलाई नेपाल ल्याउनको लागि, तर एक्जिट पर्मिटको त्यो पर्मिटको कारणले गर्दाखेरि यी नेपालीहरूलाई नेपाललाई चाहिँ इरान विमानस्थलबाट फर्काएको अवस्थाले निकै दुखी पनि रहेको छ यी नेपालीहरू।
हो, एकदमै। र अब यो एक्जिट पर्मिट नपाएका र फर्किन चाहने नेपालीहरूको उद्धारको लागि फेरि अर्को प्रयासमा दूतावास चाहिँ लागेको, भारतीय दूतावासले सहजीकरण गरिरहेको, परराष्ट्र मन्त्रालयले सहजीकरण गरिरहेको भन्ने कुराहरू आएका छन्।
हो, लागिरहेको छ।
हामी आशा राख्छौँ नेपाल फर्किन चाहने चाहिँ नेपाली युवाहरू, नेपाली नागरिकहरूले नेपाल फर्किन पाउनुपर्छ, त्यसमा सरकारले उचित भूमिका खेल्न सकोस् भन्दै अब इतिहासतिर लागौँ प्रिया। इतिहासमा केही महत्त्वपूर्ण दिनहरू छन्।
पक्कै पनि हो,
सन् 1993मा चाहिँ फर्किने हो भनेदेखि होइन, आजभन्दा करिब करिब 32 वर्ष अगाडि फर्किने हो भनेदेखि क्यानाडा र टर्कीले एउटा ऐतिहासिक एउटा प्रगति गरेको दिन, उपलब्धि हासिल गरेको दिनको रूपमा हेर्न सकिन्छ।
पक्कै पनि
सन् 1993मा क्यानाडा र टर्की दुवैले महिला क्यान्डिडेटहरूलाई गभर्मेन्ट हेडको रूपमा होइन, सरकार प्रमुखको रूपमा निर्वाचित गरेको दिन हो आज।
हो, पक्कै पनि मातृका। फिमेल हेड्सलाई हामीले किन पनि सेलिब्रेट गर्छौँ भन्दा त्यसले चाहिँ इतिहासमा चाहिँ वुमेन इन पोलिटिक्स र वुमेनको योगदानले त्यो देशमा ल्याएको चेन्जेसलाई पनि हाइलाइट गर्छ।
हो,
आजको दिनमा हामीले उहाँलाई बोथ क्यानाडा पनि टर्कीको पनि उहाँलाई हाइलाइट गर्दै र वुमेन इन पोलिटिक्सलाई सेलिब्रेट गर्दै अर्को पनि एकदम महत्त्वपूर्ण दिन रहेको छ। आजकै दिन 1967मा चाहिँ वर्ल्डको फर्स्ट लाइभ हामीले चाहिँ global satellite TV program air भएको दिन रहेको छ। आजको दिनमा हामीले लाइभ प्रोग्रामहरू कति सहजसँग गरिरहेको थियो। इतिहासमा यही लाइभ प्रोग्राम पनि एकदम ऐतिहासिक तरिकाले सुरुवात भएको थियो। बीबीसीको प्रोग्राम our वर्ल्डले चाहिँ 19वटा कन्ट्रीलाई चाहिँ 19वटा कन्ट्रिजको आर्टिस्टहरूलाई फिचर गरेर चाहिँ बिटल्सले चाहिँ उहाँहरूको गीतसँग all you need is love भन्ने गीत सो सँगसँगै चाहिँ उहाँले चाहिँ यो लाइभ एयर प्रोग्राम एयर गर्नुभएको थियो, जसको भ्युअर्स चाहिँ 400 मिलियन्सले चाहिँ ट्युन इन गरेर चाहिँ एकदमै ऐतिहासिक दिन बनेको थियो मातृका। आजको दिनमा यही चिजलाई सम्झिँदाखेरि पक्कै पनि यो कुरा आजको दिनमा पनि मातृका लागू हुन्छ, जहाँ चाहिँ हामीले all you need is love, all we need is love भनेर।
हो, एकदमै। फेरि यसको मर्म त आफ्नो ठाउँमा छँदैछ, तर टिभीको इतिहास हामी टिभीमा काम गर्ने मान्छेहरूले खोज्दाखेरि चाहिँ आजको दिनले एउटा भनौँ न हामीलाई कता कता इतिहासतिर फर्काउँछ।
एकदमै ऐतिहासिक दिन
र टेलिभिजन इतिहासमा आजको दिन 1967सँग जोडेर हेर्दा असाध्यै ऐतिहासिक रूपमा स्थापित भएको छ। र यो दिनलाई सम्झिँदै अब आजकै दिन चाहिँ विश्वले एउटा असाध्यै महत्त्वपूर्ण पात्र, जो विश्वको सबैभन्दा चर्चित व्यक्ति, प्रायले एक नम्बरमै चर्चित व्यक्ति भनेर पनि मान्छन् र विशेष त कलाकारिताको जगतमा त सबैभन्दा चर्चित व्यक्ति, यसमा कुनै शङ्कै छैन, माइकल ज्याक्सनलाई विश्वले गुमाएको दिन हो आज।
हो हो,
सन् 2009 जुन 25 तारिकमा आजकै दिन लस एन्जलस, क्यालिफोर्निया, संयुक्त राज्य अमेरिकामा चाहिँ असाध्यै बहुप्रतिभाशाली माइकल ज्याक्सनको निधन भएको थियो।
पक्कै पनि मातृका, आजको दिनलाई हामीले उहाँलाई सम्झिराख्दाखेरि चाहिँ उहाँको योगदानले चाहिँ आजको दिनसम्म पनि म्युजिकल इन्डस्ट्रीमा ठुलोभन्दा ठुलो कन्ट्रिब्युसन गरिरहेको, इन्टरटेनमेन्ट इन्डस्ट्रीमा कसैले चाहिँ इनोभेटिभ म्युजिक, डान्स र म्युजिक भिडियो कसैले ग्राउन्ड ब्रेक गरेका थिएन भने त्यो माइकल ज्याक्सनले गरेको थिएन र केही समय अघि हामीले डिस्कस पनि गरेका थियौँ।
हो, हो, सबैभन्दा बढी कमाउने मृत्यु भइसकेका कलाकार होइन?
एक्ज्याक्टली, यति मृत्यु भएका यतिका वर्षपछि पनि सबसे कमाउने आर्टिस्ट पनि उहाँ नै अहिलेसम्म भइराख्दाखेरि हामीले उहाँको लेगेसीलाई पक्कै पनि मातृका हेर्ने हो भने निकै नै ठुलो योगदान रहेको थियो।
हो।
माइकल ज्याक्सनको लेगेसीलाई आजको दिनमा पक्कै पनि हामीले सम्झिनुपर्छ र उहाँले गरेको योगदान र कार्यलाई सम्झिँदै भने आज माइकल ज्याक्सनको गीतहरू सुनेर नै हामीले आजको दिनलाई पनि सुरुवात गर्न सक्छौँ, दिनलाई बिताउन सक्छौँ। र माइकल ज्याक्सनको गीतहरूले जहिले पनि ह्युम्यानिटीलाई, पिसलाई, वर्ल्डलाई जहिले सँगै ल्याइ नै रहेको हुन्छ। त्यही भएर संसारमा जे जस्तो भए पनि हामी सबैजनाले चाहिँ मानवता बिर्सिनुहुन्न र सबैजनाले एकअर्कालाई चाहिँ सेलिब्रेट गर्नुपर्छ र सेलिब्रेट पनि थ्रु म्युजिक, थ्रु आर्ट हुन्छ भने why not. र माइकल ज्याक्सनको जीवनलाई सम्झिँदै भने तपाईँको आजको दिन चाहिँ एकदमै शुभ होस् र जतिजनाको पनि आजको दिनमा जन्मदिन रहेको छ, गुड मर्निङ नेपालको साइडबाट हजुरहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ र तपाईँको आजको दिनको शुभकामना दिँदै पनि अब भने बिदा लिने समय भइसकेको छ। हामी फेरि पनि हजुरहरूसँग भोलि जोडि नै हाल्छौँ, तर हेर्दै गर्नुहोला, हामीलाई साथ दिँदै गर्नुहोला कान्तिपुर टेलिभिजनमा। धन्यवाद, नमस्ते।